हरेक विषयमा चासो, गुनासो र खबरदारी सहितको सान्दर्भिक बहस।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवहारिक रूपमा संस्थागत गर्न चाहिँ हामी सफल भयौँ, किनभने हामीले गण्डकी प्रदेश सभालाई स्थापित गर्न सक्यौँ।
खुल्ला मञ्च अशोक विश्वकर्माको साथमा।
आदरणीय श्रोतावृन्द नमस्कार। रेडियो ढोरबाराही 103.8 मेगाहर्जमा हरेक बुधबार बिहान 9:15 बजेबाट 10 बजेसम्म प्रसारण हुने कार्यक्रम खुल्ला मञ्च सुन्दै हुनुहुन्छ। आज खुल्ला मञ्चमा हामी शुक्लागण्डकी नगरपालिकामा भइरहेका विकासका गतिविधिहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। खैरनी टारदेखि तीन खोलेको मन्दिरसम्म यात्रा गरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पक्कै पनि थाहा छ कि खैरनी टारबाट केही किलोमिटरको दूरीमा हिँडिसकेपछि अलिकति समस्या छ त्यहाँ खोलाका कारणले। समस्या तपाईँहरूले एक दिन भोगे पनि यस क्षेत्रका बासिन्दाहरूले सयौँ वर्षदेखि त्यही खोलाका कारणले विभिन्न समस्याहरू भोग्दै आइरहनु भएको छ। त्यहाँ एउटा मोटरेबल पुल बन्दैछ। आज त्यही मोटरेबल पुलका विषयमा हामी तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। आज हाम्रो कार्यक्रमको अतिथिका रूपमा हुनुहुन्छ तिनखोले मोटर मार्गका अध्यक्ष बालकुमार वाग्ले हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई यो कार्यक्रममा।
हस्, धन्यवाद अशोकजी।
अहिले त यो तपाईँहरूको यो मोटर मार्गमा पर्ने सबै सर्वसाधारणहरूलाई अलिकति दुःख दिएको ठाउँमा मोटरेबल पुल बन्दै रहेछ है।
हजुर, यो धेरै वर्ष अगाडि भन्दा पनि 2055 सालमा हाम्रो यो खैरेन्टार तिनखोले देवी मोटर मार्ग खैरेन्टारदेखि तिनखोले मन्दिरसम्म र त्यो भेगका साबिक मनपाङ गाविस, साबिक चाहिँ खैरेन्टार गाविस वडा नम्बर 3 लगायत जोड्ने उद्देश्यका साथ तत्कालीन अवस्थामा खोलिएको मोटर मार्ग हाल आएर यो मोटर मार्गले स्तर उन्नति पाएको छ, हुँदैछ र अहिले हाम्रो यो कुम्ले खोलामा पर्ने खोलामा अहिले पक्की पुल निर्माण भइरहेको छ।
ए हजुर, हजुर,
यसले गर्दाखेरि चाहिँ यहाँ दैनिक आवत जावत गर्ने भक्तजनहरू लगायत यस भेगका साबिक मनपाङ गाविस हाल म्याग्दे गाउँपालिका वडा नम्बर 6 र हाम्रो यसै शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 6कै माथिल्लो बेल्ट।
6। कुन कुन गाउँहरू छन् यो बाटो हुँदै जाने?
अब यो बाटो हुँदै जाने चाहिँ अब यो खैरेन्टार तिनखोले देवी मोटर मार्ग हुँदै अब हाम्रो शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 2 राङ्दीसम्म पनि जोडिन्छ र हाम्रो यस मोटर मार्ग चाहिँ तपाईँको म्याग्दे गाउँपालिका हुँदै पुनः चाहिँ पृथ्वी राजमार्गमा जोडिएर तपाईँको उता निक्लिएर त दमौली पनि जानेछ।
ए हजुर। अध्यक्षज्यू, मैले भनेको जस्तो यहाँ कुनै मनपाङ, केउराङ होइन, अब अरू अरू कुन गाउँहरू चाहिँ कुन कुन छ यहाँबाट जान सकिने?
यसमा अब हाम्रो यहाँ यो बाटो हुँदै जाने हाम्रा गाउँहरू अब सबैभन्दा पहिला हाम्रो यहाँ ग्यारसिङ आउँछ। ग्यारसिङ आएपछि जामदी, जामदी हुँदै जामदी बेसीबाट दुईवटा बाटोहरू फाटेका छन्। एउटा बोरीबोट मनपाङ सर्बलाङ हो, म्याग्दे गाउँपालिका हुँदै म्याग्दे गाउँपालिका चाहिँ जाने भयो भने अब यता हाम्रो यसै वडामा चाहिँ कुसे ब्यागन बयाम पोखरीथोक कमलबोट बयाम हुँदै पुनः राङदी झुप्राङ हाम्रो वडा नम्बर 2लाई पनि जोडेको छ यस बाटाले।
ए हजुर, यो भनेको म्याग्दी गाउँपालिकातिर। ए हजुर। अनि अहिले अध्यक्षज्यू, गाउँ ग्रामीण बस्तीहरूमा बसोबास एकदम कम छ, ग्रामीण बस्तीहरू निकै रित्तो हुँदैछ, तर गाउँ जाने बाटोमा यति धेरै लगानी गरेर होइन बाटोहरू स्तरोन्नति भइरहेको छ, खोलाहरूमा पुल पुलैयाहरू बनिरहेको छ। अब यसको आवश्यकतालाई अलिकति पुष्टि हुने गरेर केही बताइदिनुहोस् न।
अब यो यस्तो छ, यो तपाईँले भनेको कुरा ठिकै हो। म पनि यो यहीँ बसेर अब तपाईँको अलिकति सामाजिक क्षेत्रमा काम गरिरहँदाखेरि हामीले हेरिरहँदाखेरि देशले विकास लिइरहेको छ, बाटाघाटा पुला पुलले चाहिँ तपाईँको गाउँ सहर चाहिँ जोडिरहेको छ, तर चाहिँ सम्पूर्ण नेपालीहरू चाहिँ यहाँ बस्ने वातावरण नभएको हो कि मान्छेलाई अब तपाईँको नेपालीलाई बढी महत्त्वकाङ्क्षी बढी भएर चाहिँ विदेश पलायन हुनुभएको हो कि यो चाहिँ अलिकति चिन्ताको विषय छ।
जोड। हजुर।
यसमा अलिकति माथिल्लो लेभल अथवा सरकार, स्थानीय सरकार, प्रदेश, सङ्घ सरकार, सरकारले नै सोच्न पर्ने विषय रहेको छ। र अब यो भन्दा भन्दै अब बस्ती छैन भनेर विकास गर्न छोड्ने कुरा पनि भएन। अब किन भन्दा अब हुन सक्ने, हिँड्न सक्ने, जान सक्ने त जानुभयो।
ए हजुर, हजुर,
अब गाउँमा बस्ती छैन भन्दा भन्दै पनि म अलिकति यो यहीँ बसेर काम गरेको र म अलिकति खानेपानीको क्षेत्रमा पनि काम गरिरहेको हुँदाखेरि यो सेरोफेरोमा अलि अत्याधिक घुम्ने हुँदा तपाईँको हाम्रो वडा नम्बर 6 को माथिल्लो बेल्ट कुसे ब्यागन, बयाम पोखरीथोक, कमलबोट, हाम्रो वडामा मात्रै माथि चाहिँ तपाईँको 150 घरधुरी हुनुहुन्छ अहिले पनि बसोबास गर्ने।
यो सेरोफेरोमा घुम्नुहुन्छ तपाईँ? ए हजुर।
र हाम्रो जाम्दीमा पनि तपाईँको जाम्दी ग्यार्सिङ गरेर 50 घरधुरी चाहिँ यहाँ जाम्दीमा पनि हुनुहुन्छ। त्यस कारणले गर्दा फेरि वडा नम्बर 6मा त्यस्तै गरी फेरि अब म्याग्दे गाउँपालिकाको बोरीबोट, मनपाङ, सर्वलाङ, राङकोटमा पनि त्यहाँ पनि अब 100-150 घरधुरी त हुनुहुन्छ।
वडा नम्बर 6 मा। ए हजुर। हजुर।
र हामीले के पाइरहेछौँ भने, मैले पनि के अनुभव पाइरहेको छु भने हामीले यसरी यो बाटाघाटा विकास निर्माण हुँदै गर्दा, यो पुलहरू चाहिँ बन्दै गर्दा केही चाहिँ बजार झरेर बसेको जो उपभोक्ताहरू हुनुहुन्छ उहाँहरू पनि गाउँमा गएर चाहिँ अलिकति कृषिमा लगानी गर्ने, अब चाहिँ फलफुल खेतीमा लगानी गरेर अब यो पुल बनिरहँदाखेरि अब हामीलाई सहज हुन्छ, हामी गाउँतिर पनि अलिकति लगानी गरेर सहज रूपमा चाहिँ हाम्रा कृषिमा भएका उत्पादनहरू सहज रूपमा बजार ल्याउन सकिन्छ भन्ने चाहिँ अलिकति उहाँहरूको प्रतिक्रियाबाट हामीले यो चाहिँ पाएका छौँ।
हजुर। बेच्न पनि सक्नुहुन्छ। अनि अध्यक्षज्यू, यो पुल बनिसकेपछि त गाउँ छोड्ने जुन लहर छ नि अहिले, जस्तो यही खोलाका कारणले पनि अब गाउँ जान नसकिने होइन, अब मोटरहरू राम्रोसँग नचलेका कारणले पनि गाउँ छोडेको हुनसक्छ। अब यो पुल बनिसकेपछि तपाईँहरू अब यो बाटोकै अध्यक्ष हुनुहुन्छ, यो बाटोलाई स्तर वृद्धि गर्न पनि लाग्नु भएको छ होला, त्यसपछि अलिकति बसाइसराई पनि रोकिन्छ भन्ने अपेक्षा छ कि?
एकदमै तपाईँले भन्नुभएको सही हो।
हजुर।
अब जति तपाईँको पहिला हाम्रो यहाँ भूकम्प आउनभन्दा पहिला तपाईँको 2062 सालदेखि
हजुर।
तपाईँको 67-68 सालसम्म अलिकति चाहिँ यो बसाइसराई गर्ने क्रम बढ्यो र पछि 72 सालको भूकम्पपछि पनि म यहाँ बजारतिर पनि बस्छु, गाउँतिर पनि जोडिएको हुँदाखेरि तपाईँको 72 सालको भूकम्पले पनि अलिकति बसाइसराईमा एकदम प्रभाव पार्यो।
हजुर।
अहिले पछिल्लो समय चाहिँ तपाईँको अब चाहिँ बसाइसराई हुँदैन भन्ने हरेक गाउँमा पनि अब बजार झरेका मान्छे पनि केही गाउँतिर गएको पाइन्छ।
ए हजुर।
र अब चाहिँ यो हाम्रो भेगको कुरा गर्दाखेरि चाहिँ अब बसाइ सर्ने चाहिँ त्यति हुँदैन भन्ने चाहिँ हामीले अनुभव गरे
किन योभन्दा अगाडि किन बसाइ सरेको जस्तो लाग्छ? जस्तो बाटै नभएको कारणले, स्कुलै नभएको कारणले हो कि के लाग्छ तपाईँलाई?
हो। अब योभन्दा अगाडि चाहिँ तपाईँको एउटा कुरा बाटो पनि भएन, अब स्कुल पनि भएन।
हजुर। हजुर।
सबैभन्दा पहिला त बाटोकै कारणले अलिकति सरेको हो भन्ने चाहिँ अनुभूति हुन्छ। अब जस्तै तपाईँको बाटो भइदियो भने मानौँ गाउँमा थोरै बस्ती भएर स्कुल सञ्चालन भएन भने पनि अब बजार बाटो सहज हिउँद बर्खै चल्यो भने तल अलिकति विद्यार्थी सङ्ख्या भएको स्कुल बस सजिलै गाउँमा पुग्ने भयो र विद्यार्थी लिएर आउने भयो होइन।
ए हजुर। ए हजुर। हजुर।
मानौँ त्यहाँ विद्यार्थी सङ्ख्यै नपुगेर स्कुल बन्द हुने अवस्था भयो भने पनि बन्द नहोस्, एकदम नहुन हामी प्रयत्न गर्ने हो।
हजुर।
तर चाहिँ अब बाटो बनिसकेपछि चाहिँ अब स्कुल सजिलै बच्चाहरू बजार आएर पढ्न आउने जाने सहज भयो भने चाहिँ अलि बसाइसराई हुँदैन कि भन्ने अनुभव हो, विश्वास।
विश्वास चाहिँ गर्नुभएको छ। अब यो पुल बनिरहेको छ, तपाईँहरू यसको अध्यक्ष पनि हुनुहुन्छ, यो पुलको विषयमा कहिलेबाट बन्न सुरु गर्यो, कति लागतमा बन्दैछ, कहिले सम्पन्न हुने, यसको विषयमा पनि अलिकति तपाईँबाटै जानकारी लिउँ।
हस्, हुन्छ, धन्यवाद। अब यो पुलको विषयमा म तपाईँलाई जानकारी गराउँदा यो पुल तपाईँको आजभन्दा 4-5 वर्ष अगाडि नै यो पुल बनाउने भनेर हाम्रो यहाँका स्थानीय अग्रजहरू लाग्नुभयो र
ए हजुर। 4-5 वर्ष अगाडिबाट?
अगाडिबाट 5-6 वर्ष अगाडिबाट बाटो त धेरै अगाडि खुल्यो, तर 5-6 वर्ष अगाडिदेखि चाहिँ बाटो 2055 सालमा चाहिँ खुलेको हो।
ए हजुर। कति सालमा खुलेको बाटो हो यो? ए हजुर, 55, आज 25 वर्ष पुरा भयो।
खैरनीबाट 25 वर्ष पुरा भयो। अनि त्यसपछि उहाँहरू अग्रजहरू लाग्नुभयो। अनि त्यसपछि सङ्घ यो योजना सङ्घबाट चाहिँ परेको बजेटबाट काम भइरहेको छ र उहाँहरू सङ्घबाट चाहिँ यो डिपिआर गर्नको लागि आउनुभयो, डिपिआर गरेर लिएर जानुभयो।
हजुर।
त्यो डिपिआर चाहिँ हराइरहेको थियो तपाईँको।
ए डिपिआर नै हराएको?
डिपिआर अब चाहिँ तपाईँको कहाँ थियो के थियो अत्तो पत्तो थिएन होइन, आउँछ आउँछ बन्छ भन्ने।
ए हजुर।
अब कार्यालय, अब विशेष गरी अहिले सङ्घको कार्यालय, स्थानीय पूर्वाधार विकास कार्यालय चाहिँ सङ्घले गण्डकी प्रदेशका पुलहरू बनाउने, बाटो बनाउने भनेर सङ्घको कार्यालय तपाईँको पोखरामा छ। उहाँहरू आउने, यसो हेर्ने, ल अब बन्छ भन्ने, त्यति फलोअप अलिअलि यसो कहिलेकाहीँ आउने पनि खासै चाहिँ त्यसलाई अलिकति मूर्त रूप पाइरहेको थिएन।
ए
68-78 सालमा म 3 वर्ष अगाडि तपाईँको 78को पुस जस्तो लाग्छ मलाई।
ए हजुर, 3 वर्ष अगाडि। हजुर।
अनि बाटोको चाहिँ साधारण भेला गरौँ भनेर भेला गर्नुभयो र मलाई यहाँको सबै स्थानीय उपभोक्ताहरूले अब अध्यक्ष हुनु भनेर मलाई भन्नुभयो र अध्यक्ष भइसकेपछि म अब यो सबै दुनियाँ ठाउँमा पुल बन्ने, हाम्रो यो ठाउँमा चाहिँ किन नबन्ने, यो डिपिआर कहाँ गयो रहेछ के रहेछ भनेर म कन्टिन्यू 23 महिना, मैले रेकर्ड पनि राखेको छु डायरीमा टिपेर, कन्टिन्यू म 23 महिना चाहिँ तपाईँको काठमाडौँदेखि
ए हजुर। ए हजुर। पोखरादेखि
पोखरा पूर्वाधार विकास कार्यालय, दमौली बरु खासै परेन, तपाईँको पोखरा र काठमाडौँ धाइयो।
दमौली। ए हजुर। हजुर।
धाउँदाखेरि पहिला डिपिआर खोज्नको लागि चाहिँ पहिला हाम्रो यो डिपिआर नगरपालिकाको इन्जिनियरहरू मार्फतै यो डिपिआर बनेको कारणले गर्दाखेरि मैले हाम्रो यहीँको शुक्लागण्डकी नगरपालिकाको इन्जिनियर प्रमुख तारापति भट्टराई सरसँग चाहिँ समन्वय गरेर त्यो डिपिआर चाहिँ खोज्ने काम गरेँ।
ए हजुर।
गरेपछि त्यो डिपिआर चाहिँ को ऊ लिएर ठेली बोकेर म काठमाडौँ गएँ। काठमाडौँ गएपछि हामीले हाम्रो यहाँको चाहिँ सङ्घीय सांसद शङ्कर भण्डारीज्यूलाई समन्वय गरेर, उहाँ निर्वाचित भइसक्नु भएको हो, भर्खरै निर्वाचित हुनुभएको थियो।
ए उहाँ निर्वाचित भइसक्नु भएको थियो? भर्खरै निर्वाचित हुनुभएको थियो होला।
अनि उहाँसँग समन्वय गरेर अब हामी काठमाडौँ गएपछि अलिकति तपाईँको सबै ठाउँमा चिनजान नहुने होइन, उहाँलाई लिएर गएपछि सजिलो हुन्छ नि।
हजुर।
उहाँले एकदमै चाहिँ सहज वातावरण गराउनु भयो। हामीलाई लिएर हामी जाँदाखेरि उहाँले चाहिँ
को को जानुभएको थियो यो पुल बनाइदिनु पर्यो भनेर माग्नलाई?
हामी त्यति बेला म गएँ अध्यक्षको हैसियतले, म अनि वडा अध्यक्ष, त्यसपछि हाम्रो बाटोको सचिव लगायत चाहिँ हामी गएका थियौँ।
ए हजुर। हजुर।
जाँदाखेरि अनि माननीयलाई लिएर गएर हामी यो तपाईँको पुलको डोली भन्ने एउटा छुट्टै कार्यालय हुँदो रहेछ। अब काठमाडौँ गइयो, कार्यालय धेरै कार्यालयहरू हेर्नु।
ए हजुर।
अनि त्यसपछि यो स्थानीय स्थानीय मन्त्रालय अन्तर्गत चाहिँ यो हेर्ने जिम्मा हुँदो रहेछ। हामी त्यहाँ गएर हामीले लिएर गएको डिपिआर र त्यहाँ हामी जाँदासम्मका कागजपत्र, जुन कार्यालयले पठाएका कागजपत्र हामी आफैले चाहिँ कसिएर त्यहाँ खोज्यौँ। खोजेपछि त्यो भेटियो।
ए हजुर। त्यो बेलामा हाम्रो प्रतिनिधि सांसद पनि जानुभएको थियो?
हो, सांसद पनि हुनुहुन्थ्यो होइन, हो पूर्व मन्त्री होइन शङ्कर भण्डारी, उहाँ पनि हुनुहुन्थ्यो।
पूर्व मन्त्री हुनुहुन्छ। ए हजुर।
उहाँसँगै चाहिँ गइयो र हामीले त्यो कागजपत्र खोजेर आइयो। खोजेर आएपछि त्यो कागजपत्र ल्याएर स्थानीय पूर्वाधार कार्यालयमा दियो र हामी निरन्तर लाग्यौँ भनौँ, 23 महिना निरन्तर लाग्यौँ। लागेपछि म 3 पटक होला काठमाडौँ चाहिँ 3 पटक गइयो।
ए हजुर।
2 पटक सांसदजीलाई लिएर गइयो। अर्थ मन्त्रालयमा यो कस्तो हुँदो रहेछ भने यो स्रोत सुनिश्चितता गऱ्यो भने चाहिँ अलिकति कामले अलिक गति लिँदो रहेछ।
ए हजुर।
यो मैले चाहिँ यो काम गर्ने सिलसिलामा चाहिँ स्रोत अर्थ हो यस्तो हुँदो रहेछ।
ए हजुर। ए हजुर। अब स्रोतै नभएपछि कसरी काम सुरु हुन्छ र?
अब त्यहाँ बजेट परेको त तपाईँको धेरै पटक, एकपटक 45 लाख परेको, एकपटक 30 लाख परेको र अहिले चाहिँ हाम्रो तपाईँको 35 लाख रुपियाँ परेबाट यो सुरु भएको हो।
ए हजुर।
35 लाखले मात्रै काम सुरु गऱ्यो भने चाहिँ यो 35 लाखको मात्रै काम गर्ने अनि छोडिदिने भन्ने हुँदो रहेछ।
ए हजुर।
तपाईँको अर्थ मन्त्रालयमा गएर स्रोत सुनिश्चितता गरेपछि चाहिँ यो काम कन्टिन्यू गर्ने र काम यदि निर्माण व्यवसायीले कन्टिन्यू काम गर्यो भने चाहिँ तपाईँको अब कार्यालयले रकम चाहिँ भुक्तानी गर्दै जाने र काम कन्टिन्यू हुने भन्ने चाहिँ मेरो अनुभव र यो काम गर्दै जाँदाखेरि यो अनुभवले सिकायो।
हजुर। हजुर। अनुभवले देखायो, सिकायो।
यसरी चाहिँ हामी त्यसरी गइरहेर अनि स्थानीय पूर्वाधार कार्यालयसँग समन्वय गर्दै अनि ठेक्का प्रक्रिया अगाडि बढ्यो। अनि ठेक्का लाग्यो। ठेक्का लागेपछि निर्माण व्यवसायी हाम्रो यहीँका स्थानीय निर्माण व्यवसायीले पनि हाल्नु भएको थियो, तर निर्माण व्यवसायी चाहिँ हाम्रो वेस्टर्न पपुलर कन्स्ट्रक्सन प्राली गुल्मी भन्नेलाई चाहिँ यो ठेक्का पर्यो।
ए हजुर। ठेक्का पर्यो।
यो हाम्रो 2 करोड 88 लाखको यो कुल लागत इस्टिमेट थियो भने तपाईँको ठेकदारले छोडेर घटी घटाउमा होला 2 करोड 42 लाख हो कि जस्तो लाग्छ मलाई।
ए हजुर। हजुर। हजुर, 2 करोड 80 लाखमा।
80 लाख चाहिँ टोटल यसको चाहिँ ऊ हो। त्यसमा छोडेर चाहिँ त्यतिमा चाहिँ सम्झौता कार्यालयसँग सम्झौता भएर यो काम तपाईँको सुरु भएको 2081 असोजबाट चाहिँ यो काम सुरु भएको हो।
ए हजुर। सम्झौता रकम। ए हजुर।
यो पुलको चाहिँ टोटल चाहिँ तपाईँको अवधि ठेकदारले भ्याउनु पर्ने अवधि तपाईँको 18 महिनाको छ, 1.5 वर्षको छ।
ए हजुर।
तर हामीले यहाँ हामीले यो देख्न पनि सक्छौँ र हामीले चाहिँ के छ भने यो हाम्रो निर्माण व्यवसायीको काम गतिको स्पिड हेर्दाखेरि अब यो 81 सालकै चैतसम्ममा यो पुललाई चाहिँ सम्पन्न गरेर नयाँ वर्षमा 82 सालमा यो पुलमा चाहिँ गाडी कुदाउने भन्ने चाहिँ अलिकति उद्देश्य रहेको छ, सपना पनि छ हेर्नुहोस् होइन।
देख्न सक्छौँ। ए हजुर। सपना पनि छ तपाईँहरूको।
अब यसमा हामीले जुन निर्माण व्यवसायलाई गर्नुपर्ने जुन यहाँ फिल्डमा गर्दाखेरि यसो सहयोग वातावरण, काम गर्ने वातावरण, अब फिल्डमा चाहिँ अब तपाईँको व्यक्तिको जग्गाहरू पनि परेको छ।
ए हजुर हजुर। ए, अलिकति व्यवधानहरू पनि छन् कि व्यक्तिगत जग्गा परेका कारणले समस्या?
त्यस्तो व्यवधान त छन्, तर व्यवधान भए पनि उहाँहरूले त्यस्तो कुनै चाहिँ बाधा अवरोध चाहिँ गर्नुभएको छैन। अलिअलि मनमा त आफ्नो जग्गा जाँदाखेरि अलिकति खिन्नता त हुँदो रहेछ। त्यो भए पनि हामीले पहिल्यै पुल बन्नभन्दा पहिल्यै कार्यालयले पनि मागिसक्दो रहेछ, तपाईँको दायाँ बायाँ पर्ने जग्गाहरूको सहमति पत्र ल्याउनु भनेर पहिल्यै माग्नु भएको थियो र हामीले पहिल्यै चाहिँ त्यो सहमति पत्र पुर्याएका थियौँ र हामीले पनि एक प्रति राखेका थियौँ।
ए हजुर, सहमति पत्र पुर्याउनु भएको थियो।
अहिले त्यस्तो केही कुरो आइहाल्यो भने हामीले त यो बुझाइसकेका छौँ है भनेर भन्छौँ।
तपाईँहरूको यो मुआब्जा भन्ने हुँदो रहेछ कि हुँदो रहेनछ फेरि?
मुआब्जा भन्ने हुँदो रहेछ। अब तपाईँको मुआब्जा भन्ने अब ठेकदार मुआब्जाको हिसाबमा चाहिँ पैसा दिने त्यस्तो चाहिँ केही नै हुँदो रहेछ यहाँ चाहिँ।
ए हजुर। ए हजुर।
तपाईँको मुआब्जा हो, जग्गा गयो भने जग्गा धनीले नपाउने, त्यो चाहिँ पाइएन।
ए हजुर। यो 2 करोड कतिमा बन्दैछ यो पुल अहिले?
2 करोड 42 लाखमा चाहिँ यो टेन्डर चाहिँ भएको र त्यसको कर्सर सबै गर्दाखेरि चाहिँ 2.80 हुने हो, तर डिपिआर चाहिँ 2.88 को चाहिँ छ।
पुल।
र यो एकपटक डिपिआर बनिसकेको फल्ट भएर हामीले यसलाई चाहिँ निरन्तरता दिने क्रममा के भयो भने यसको डिजाइन चाहिँ तल्लो लेभलमा कमेरो माटो भएको हुनाले यसको डिजाइन पनि चेन्ज गर्नुपर्छ भनेर डिजाइन चेन्ज पनि हामीले कार्यालय मार्फत चाहिँ समन्वय गरेर डिजाइन चेन्ज गऱ्यौँ।
ए हजुर। ए हजुर।
अझै रमाइलो कुरा त के छ भने तपाईँको यहाँ 5 जना इन्जिनियरले साइन गर्न पर्ने रहेछ,
हजुर। ए हजुर, 5 जना इन्जिनियर भनेको स्थानीय कि?
भनेको स्थानीय होइन, जो डिपिआर निर्माण गर्नुभयो 5 जना, त्यो मध्ये कोही अब रडतिरको इन्जिनियर, कोही तपाईँको चाहिँ जमिन मुनिको होइन, कोही अब तपाईँको कङ्क्रिटको, यी लगायतको इन्जिनियरहरू।
ए हजुर। ए हजुर।
त्यो मध्ये अझै रमाइलो कुरा त के छ भन्दा पहिल्यै डिपिआर बनेको एकजना इन्जिनियर बिचमै चाहिँ तपाईँको विदेशतिर जानुभएछ।
ए हजुर।
अनि त्यो सिग्नेचर चाहिँ त्यो एउटा सिग्नेचर कार्ड कार्यालयले मगायो। कार्यालयले एउटा पत्र मगाउँदाखेरि तपाईँको त्यो एकजना इन्जिनियरको सिग्नेचर नभएपछि पुनः त्यो इन्जिनियरलाई खोजी गरेर अनि उसको सिग्नेचर गराएर अनि यसरी चाहिँ काम अगाडि बढेको हो।
ए हजुर।
अब हामी चाहिँ विश्वस्त छौँ कि अब समयमै यो पुल चाहिँ सकिन्छ र हामी छिटै नै यो पुलबाट चाहिँ आवत जावत गर्न सक्छौँ भन्ने छ।
आवत गर्न सक्नुहुन्छ। आदरणीय श्रोतावृन्द, तपाईँले रेडियो धरबाराही 103.8 मेगाहर्जमा सुनिरहनु भएको छ कार्यक्रम खुल्ला मञ्च। खुल्ला मञ्चमा हामी विशेष गरी शुक्ला गण्डकी नगरपालिका र हाम्रो प्रसारण क्षेत्रमा भए गरेका विभिन्न विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामीले शुक्ला गण्डकी नगरपालिकाबाट हुँदै हामी शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 6 को ग्रामीण बस्ती, त्यस्तै गरी म्याग्दे गाउँपालिका वडा नम्बर 6 मा पर्ने ग्रामीण बस्तीमा जाने एउटा मुख्य सडकमा बन्दै गरेको मोटरेबल पुलका विषयमा जानकारी दिने प्रयास गरिरहेका छौँ। हामीलाई तपाईँहरूले पुनः प्रसारणका रूपमा पनि साँझ 5:15 बजेबाट 6 बजेसम्म श्रवण गर्न सक्नुहुनेछ। हाम्रो अतिथिका रूपमा खैरनीटार तिनखोले मोटर मार्गका अध्यक्ष बालकुमार वाग्ले हुनुहुन्छ। उहाँसँगको संवादलाई फेरि हामी अगाडि बढाउन चाहन्छौँ। अध्यक्षज्यू, अब यो पुल बन्ने तपाईँहरूको मात्रै सपना नभएर यो धेरै जनताको एउटा सपनाको योजना पनि हो। यो पुल बन्नुभन्दा पहिला चाहिँ यहाँ के थियो अवस्था?
अब यो पुल बन्ने भन्दा पहिलाको अवस्था के थियो भने तपाईँको यहाँ पहिला सानो एउटा काठे पुल थियो पहिला।
ए हजुर।
अब त्यही काठे पुलबाट आवत जावत गर्नुपर्ने थियो। 64 सालमा यहाँ एउटा झलुङ्गे पुल बन्यो, 65 सालमा होला। त्यही झलुङ्गे पुलबाट आवत जावत गर्ने र हामीले यो खोलामा दैनिक चाहिँ भक्तजनहरूलाई यहाँ तिनखोले अब चाहिँ मन्दिर पनि यो बाटो हुँदै चाहिँ तिनखोले मन्दिर पनि जाने, हाम्रो यस क्षेत्रकै चाहिँ एकदम धार्मिक एवं पर्यटकीय स्थल मन्दिर यो बाटो हुँदै जानुपर्ने, यो खोलो तर्नुपर्ने हुँदा हामीले हेम पाइप हालेर चाहिँ हामीले यो गाडीलाई आवत जावत गरेका थियौँ।
ए हजुर। पनि छ यो ए हजुर।
र त्यो हेम पाइप चाहिँ तपाईँको अलिकति बर्खा आयो बगाएर लैदिहाल्ने।
ए हजुर।
अनि अब अहिलेको सिस्टम अनुसार मैले त पछिल्लो समयमा त पहिला पहिला अलिकति काम गरेपछि अब अहिले यो फेसबुकको जमानाले गर्दा अब फेसबुकमा हाल्ने यसो उसो भन्ने थियो।
ए हजुर।
अब तपाईँको फेसबुकमा यो हेम पाइप हाल्ने निकाल्ने फेरि हाल्ने गर्दाखेरि मान्छेले हामीलाई त होइन तिमीहरूको काम छैन र यो हेम पाइप हाल्ने र निकाल्ने गरिरहन्छौ, एउटा चाहिँ पुल बनाउन सक्दैनौ, एउटा अलिकति यसलाई ढलान गरिदिए पनि हो, विरोध भयो तपाईँको।
ए हजुर। सामाजिक सञ्जालमा विरोध भयो तपाईँहरूको।
अनि त्यसपछि पछिल्लो समय त मैले त्यो हेम पाइप चाहिँ हालेको, अब यो हाल्ने होइन है साथी, यो हाल्न चाहिँ आवश्यक छैन, यो बेकारमा चाहिँ होइन, यहाँ काम गर्ने हो, काम हो देखाइने भयो होइन, त्यो भएर अब हाल्ने होइन भनियो।
ए हजुर। हामीले काम गर्न नसकेको कुरा देखाइने भयो भन्ने लाग्यो तपाईँहरूलाई।
अब पहिला त तपाईँको यहाँ एकजना आमालाई बगाएको पनि हो, तपाईँको यो खोलाले चाहिँ बगाएर यहीँ मृत्यु नै भएको खैरनीबाट गाउँतिर जाने क्रममा, सायद त्यो 57 सालतिर हो कि 57-58 सालतिर, मैले नै थाहा पाउँछु, अलि पहिल्यै हो त्यो छ।
ए हजुर। ए हजुर। हजुर।
र अब के
यहाँ भक्तजनहरू दैनिक जसो होइन, अब जाँदाखेरि मोटरसाइकलमा लड्ने होइन, भिज्नुपर्ने।
लड्ने तपाईँको अब यहाँ त तपाईँको यहाँबाट मन्दिर गयो, अब मन्दिरमा अब दिनभरि बस्दा बर्खाको याममा त बिहान जाँदाखेरि राम्रै गएको छ, अब उहाँ मन्दिर दर्शन गऱ्यो, उहाँ अब पिकनिक गरेर फर्किँदाखेरि अब खोलो बढेर यता आउनै नसक्ने हो कि अवस्था पनि त्यस्तो पनि चाहिँ
ए हजुर।
भोगियो भनौँ न। अब त्यसरी चाहिँ कुनै बाइकहरू पारि नै राख्ने अनि पछि चाहिँ भोलिपल्ट तार्ने त्यस्ता समस्याहरू पनि थिए।
हजुर।
ती समस्या चाहिँ अब हुँदैन, दूर हुन्छ भन्ने चाहिँ हामी विश्वास गरेका छौँ।
दूर हुन्छ भन्ने विश्वास गर्नुभएको छ। जस्तो यो बाटो हुँदै अहिले यो तनहुँकै प्रसिद्ध धार्मिक स्थल तिनखोले देवी मन्दिर पनि जान सकिन्छ। तिनखोले मन्दिरमा पूजा आराधनाका लागि दैनिक यो बाटो भक्तजन मात्र नभएर स्थानीय भक्तजन गरेर कति जति आवत जावत हुन्छ?
अब यो बाटोमा अहिले तपाईँको स्थानीय यो बाटोमा अहिले चाहिँ दुईवटा चाहिँ हाम्रो जिपहरू चलिरहेका छन्।
ए हजुर।
त्यो जिप चाहिँ एउटा चाहिँ म्याग्दे गाउँपालिका जान्छ, खैरनीबाट छुटेर म्याग्दे गाउँपालिका यही बाटो हुँदै ग्रामीण बस्तीमा तपाईँको बोरीबोट मनपाङ हुँदै सर्वलाङ गएर बस्छ भने एउटा जिप चाहिँ तपाईँको जाम्दी पुगेर तपाईँको कुसे ब्यागन बयमतिर गएर बस्छ होइन।
ए हजुर। का ग्रामीण बस्तीहरूमा? हजुर।
अब दुईवटा चल्छ भनेपछि दुईवटा जिपहरू चल्ने भएपछि दैनिक तपाईँको भक्तजन सबै गर्दा 100 जनाको हाराहारीमा 100-150 जनाको दैनिक जस्तो चाहिँ त्यो मध्ये अब पहिला बर्खामा अलि कम हुन्थ्यो भने अहिले चाहिँ अब बर्खामा पनि त्यो क्रम चाहिँ बराबर हुन्छ भन्ने हामी विश्वास लिएका छौँ।
ए दैनिक जसो हिँड्नुहुन्छ। हजुर।
र हाम्रो यो मन्दिरमा अब तपाईँको साउनको महिनामा चाहिँ पूजा नहुने भएको कारणले गर्दाखेरि अलिकति कम होला होइन, नत्र भने अन्य महिनाहरूमा अब कन्टिन्यू यहाँका ग्रामीण बस्तीमा बस्ने उपभोक्ता र भक्तजनहरू गरेर दैनिक आउनुहुन्छ।
ए हजुर। ए हजुर।
र विशेष गरी अब हाम्रो हिउँदको समयमा पिकनिक स्पोट राम्रो भएको कारणले गर्दा मन्दिरतिर अहिले पछिल्लो समय चाहिँ भक्तजनहरू अत्याधिकै चाहिँ जाने गरेको पाइन्छ हामीले।
हजुर। तर फेरि यो क्षेत्रका स्थानीयहरूले विशेष गरी तपाईँहरूको यो बाटो हुँदै गाउँमा जाने ग्रामीण बस्तीमा बसोबास गर्नुहुने आम जनताले त फेरि पुल त कति राम्रो बनेछ, बाटै बन्दैन भन्नुहुन्छ कि बाटोको पनि त अवस्था त्यस्तै रहेछ नि।
होइन, अब यो त्यो चाहिँ अहिले भन्नुभएको छ, त्यो चाहिँ अब त्यस्तो हुने अवस्था छैन।
ए हजुर।
अहिले के छ भने यो बाटोको कुरा गर्दाखेरि तपाईँको करिब खैरनीबाट तपाईँको जाम्दी बेसीसम्म सबै ठाउँमा पिच हुने अवस्था छ यसै आर्थिक वर्षमा।
ए हजुर।
अहिले के छ भने यहाँ अब सङ्घ प्रदेशले चाहिँ यो पुल बनाइरहेछ, तपाईँको अब सडक डिभिजन फेरि सङ्घकै कार्यक्रम तपाईँको सडक डिभिजन तपाईँको कार्ले दमौलीबाट कार्यान्वयन हुने गरेर तपाईँको हाम्रो यो 6 नम्बरकै ढकालकुना भन्छ त्यहाँसम्म पिच आएको छ।
हजुर।
त्यहाँबाट कन्टिन्यू तपाईँको 50 लाख बजेट परेको छ, त्यसले चाहिँ काम भइरहेको छ बाटो नालासहितको पिच गर्ने। र हाम्रो फेरि शुक्लागण्डकी नगरपालिकाले पोहोरको आर्थिक वर्ष र यो आर्थिक वर्षको एकै ठाउँमा राखेर तपाईँको 1 करोड 20 लाखको टेन्डर गराएर तपाईँको यो माथिल्लो बेल्टमा ग्यार्सिङ बेल्टमा पनि तपाईँको नालासहितको पिचको चाहिँ काम भइरहेको छ।
ए हजुर। ए हजुर। हजुर।
त्यो भएको कारणले गर्दा अब चाहिँ त्यो भन्ने अवस्था चाहिँ जाम्दीसम्मलाई छैन। अब त्यसपछि कन्टिन्यू फेरि अझै तपाईँको जाम्दी माथि गएपछि पनि यस वर्ष अब 30 लाख रुपियाँ चाहिँ गण्डकी प्रदेश सरकारले हालिदिएको छ। त्यहाँ पनि स्तर उन्नति गर्ने कुसेतिर जाने बाटो चाहिँ
ए भनेपछि सङ्घ प्रदेश र स्थानीय त सबैको यहाँ नजर त परे रहेछ होइन?
सबैको एकदम सबैको नजर परेछ। त्यसमा हामी चाहिँ कन्टिन्यू सङ्घ प्रदेश स्थानीय तह होइन वडा हामी सबै चाहिँ उपभोक्ता समिति सक्रिय भएर हामीले चाहिँ यहाँको चाहिँ जनप्रतिनिधिहरूलाई होइन वडा अध्यक्ष मेयर साहब हाम्रो सङ्घीय सांसद लगायतका चाहिँ हाम्रा जनप्रतिनिधिले तह तहका जनप्रतिनिधिहरूलाई लिएर हामीले चाहिँ यो बनाउनुपर्छ भनेर हामी स्थानीय तवरबाट स्थानीय उपभोक्ताको तर्फबाट हामीले कन्टिन्यू जनप्रतिनिधिहरूलाई अलिकति घचघच्याएर चासो व्यक्त गराएर चाहिँ काम गर्ने काम गरिरहेको छ।
हजुर। ए हजुर। अब बालकुमारजी, यहीँ यो खोलाकै कारणले पुल नहुँदै गर्दाखेरि विद्यार्थीहरू पढ्न नपाएको होइन, बजारमा आएर विद्यालयहरू बजारतिर छन्, उनीहरू उच्च शिक्षा लिन नपाएका त्यस्ता समस्याहरू पनि छन् भनेर स्थानीयहरूले भन्नुहुन्छ। के छ त्यो अवस्था?
त्यस्तो त हाम्रो ठ्याक्कै प्राथमिक तहसम्म चाहिँ त्यस्तो छैन।
ए हजुर।
प्राथमिक तह पढ्नको लागि चाहिँ माथिल्लो माथि नै हाम्रा दुईटा प्राथमिक विद्यालयहरू छन्।
र 6 कक्षाबाट चाहिँ अध्ययन गर्नको लागि खैरनी नै आउनुपर्ने बाध्यता हो।
त्यो विद्यार्थीहरूलाई समस्या छ
ती विद्यार्थीहरूलाई चाहिँ समस्या थियो, अब चाहिँ हुँदैन।
थियो।
अहिलेसम्म जिनतिन अब चाहिँ आफ्नै अभिभावकहरू पुर्याउन आउने गर्नुहुन्थ्यो। अब हामीले अब यो समयको माग पनि रहेछ। म पनि कक्षा 6 देखि खैरनी नै पढेको हो, तर हामी चाहिँ आउने जाने गरेर पढियो अब त्यति बेला। अब अहिले 6 कक्षा पढ्ने हामी त ठुलै रहेछौँ कि के रहेछ, अहिले त सानसानादेखि नै उनीहरूलाई पुर्याउनै आउन पर्ने जस्तो वातावरण यो समयले पनि ल्याएको होला।
ए हजुर।
हामी चाहिँ आउने जाने गरेरै पढ्थ्यौँ भने अहिले अभिभावकहरू 6 कक्षादेखि पढ्ने विद्यार्थीलाई अभिभावक आफै पुर्याउन आउनुहुन्छ, लिन आउनुहुन्छ।
ए हजुर।
अब यो पुल बनेपछि मैले अघि नै पनि भनिसकेँ, पुल बनेपछि अब हाम्रो यहाँ भएका स्कुल बसहरू सजिलै माथिसम्म जान
त्यो पहल पनि गर्नुहुन्छ तपाईँहरूले पक्कै पनि।
त्यो पहल पनि अब गर्छौँ, किन नगर्ने, त्यो विद्यालयले पनि त्यो अब हेर्ला होइन, विद्यार्थीहरू स्टुडेन्टहरू भएपछि अब लिन जाने।
ए हजुर।
हामी स्थानीय तहबाट त हामीले त पहल त गर्ने भयौँ।
अब यो शुक्ला गण्डकी नगरपालिकाले यो क्षेत्रको विकासका लागि कस्तो भूमिका खेलिरहेछ? अलिकति नगरपालिकाको भूमिकालाई चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
अब नगरपालिकाको भूमिका राम्रै छ, पोजिटिभै छ, यस क्षेत्रलाई हेर्ने त्यस्तो नराम्रो छैन। अब जति अब त्यहाँ अब तपाईँको नगरपालिकासँग पनि अब सबै वडाहरूलाई हेर्नुपर्ने हुन्छ होइन। अब सबै वडाहरूलाई हेर्ने क्रममा अब हाम्रो वडालाई पनि हेर्नु भएको छ, बाटोघाटो हेर्नु भएको छ, खानेपानी लगायतका ठाउँहरूमा हेर्नुभएकै छ, राम्रै छ।
ए हजुर।
अब अझै जति गर्नुपर्ने हो अलिकति सिस्टमले अझै गर्ने हो भने अझै विकास हुन्थ्यो कि। मलाई फेरि अझै के लाग्यो भने मेरो अनुभवमा म यो पुलको विषयमा पढ्दै यतातिर तपाईँको चाहिँ सङ्घतिर मन्त्रालयहरूतिर गइरहँदाखेरि अलि गयो भने अलि लागि पऱ्यो भने जनप्रतिनिधि अलि हुन्छ भन्ने चाहिँ लाग्छ।
ए हजुर। मन्त्रालयहरू पनि जाने। हजुर।
अनि अर्को कुरा के हुँदो रहेछ भन्दा तपाईँको जनप्रतिनिधि हिँडेको भएपछि अलि छुट्टै हुँदो रहेछ तपाईँको कार्यालयहरूमा जाँदाखेरि प्राथमिकतामा दिने, तपाईँको सरस्वती एउटा उपभोक्ता मात्रै जाँदा र जनप्रतिनिधिसहित जाँदाखेरि चाहिँ अलि छुट्टै फरक हुन्छ।
ए प्राथमिकता दिने। ए हजुर।
कार्यालयमा जाँदा जति कुरा गरे पनि अहिले पनि अब यति धेरै जनप्रतिनिधि हुँदा पनि अब कर्मचारीहरूकै अलिकति
बोलबोलैया
कर्मचारीहरू नै अब किन भन्दा अब एकदम थायी सरकार भने त कर्मचारी भयो, कर्मचारीलाई सबै कुरा मेसो हुन्छ।
हाबी भएको। ए हजुर।
त्यो भएको कारणले गर्दा अलि जनप्रतिनिधिहरू सक्रिय रूपमा जाने हो भने विकास ल्याउनको लागि चाहिँ एकदम स्थानीय तह नै केन्द्रतिर लाग्ने त्यो गर्ने हो भने अलि हुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ बालकुमारजी, हामी यो कार्यक्रमको अन्त्यमा पनि छौँ। अब अलिकति सम्भावनाको विषयमा कुराकानी गरौँ। तपाईँहरूले स्तरीय रोड बनाइरहँदाखेरि, अब अलिकति अप्ठ्यारो स्थितिमा पुलहरू निर्माण गरिरहँदाखेरि यो क्षेत्रको सम्भावना के छ? जुन उत्पादनका कृषिका सम्भावनाहरू, पर्यटनका सम्भावनाहरू, भनौँ न अलिकति धार्मिक पर्यटनको सम्भावनाहरू के के छन्, छोटकरी रूपमा बताउनुहोस् न।
हस् हुन्छ। अब यसो छ, हाम्रो यस क्षेत्रमा यो पुल बनिरहँदा एकदम सम्भावना के छ भने सबैभन्दा पहिला पुरानो जमानामा पनि तपाईँको जामदी साबिक खैरेनीटार गाविस वडा नम्बर 6 जामदीलाई कृषि पकड क्षेत्र भन्नाले त्यहाँ कृषि एकदमै हुने भन्ने त्यति बेला पनि हो।
के उत्पादन हुन्छ त्यसरी?
त्यहाँ उत्पादन तपाईँको धान, अन्न बाली सम्पूर्ण, तरकारी बाली सम्पूर्ण उत्पादन हुन्छ र त्यहाँ अलिकति सबै लाग्ने हो भने यो पुल भएपछि तपाईँको कतिजनाले त्यहाँ के अरे पशुपालन गरेर भैँसी पालेर दुध बेच्ने भन्ने कुरा पनि चल्थ्यो।
ए हजुर।
तर के भयो भने हिउँदमा त बेच्ने, बर्खामा दुध कसरी ल्याउने भन्ने भएर कतिजनाले त्यो पनि गर्न सक्नु भएन भने अब हामीले यो पुल बनिसकेपछि तपाईँको माथि पशुपालन गरेर दुध सजिलै चाहिँ सबैभन्दा नगदे बाली जस्तो एकदम तुरुन्तै तुरुन्तै नगदसँग जोडिएको पेसा होइन।
ए हजुर। पशुपालन र कृषि उत्पादन। हजुर। नगदसँग जोडिएको पेसामा।
अब तपाईँको पशुपालन दुध भयो, त्यो चाहिँ ल्याउनको लागि सजिलै भयो।
हजुर।
यहाँ अब तपाईँको वहाँ उत्पादन भएको दुध बाटोको कारणले गर्दा यहाँ बजारमा हुने डेरीहरू पनि तपाईँको जान सक्थेनन् भने अब पुलले गर्दाखेरि वहाँ दुध उत्पादन भयो भने त सजिलै त्यो गाडी गएर दुध लिएर आउन सक्ने भयो।
हजुर हजुर। हजुर। हजुर।
हामीले त्यो पनि सम्भावना देखेका छौँ भने अब यो बाटो हुँदै जाने तपाईँको पर्यटकीय एवं धार्मिक एवं पर्यटकीय स्थल तिनखोले देवी मन्दिर, अब तपाईँको म्याग्दे गाउँपालिकामा तपाईँको मनपाङमा तपाईँको त्यहाँ भ्यू टावर, अनि तपाईँको गएपछि यता हाम्रो दगाम लगायतका ठाउँहरू चाहिँ पर्यटकीय स्थलहरू छन्।
हजुर।
यो बाटो हुँदै पर्यटन बढ्ने पनि चाहिँ हामीले आशा लिएका छौँ। र कृषिमा त त्यही हो, तरकारी बाली, पशुपालन सम्पूर्ण चाहिँ तपाईँको सम्भावना हामीले देखेका छौँ।
ए हस्, हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रम यो खुल्ला मञ्च मार्फत आम श्रोतालाई तपाईँहरूले के भन्न चाहनु भएको छ, केही छुटेछन्?
अब त्यस्तो छुटेको त केही छैन। अब म आम सरोकारवालाहरूलाई म के भन्न चाहन्छु भने तपाईँको हाम्रो यस क्षेत्रमा जो आउनु भएको थियो, पहिला आउनु भएको थियो होइन, अहिले पछिल्लो समय धेरै भयो नआउनु भएको, यहाँ बाटोघाटो असहज परिस्थिति भएको कारणले गर्दा नआउनु भएको छ भने अब हामी तुरुन्तै पुल बनाउँदैछौँ, बाटो बनाउँदैछौँ। हजुरहरू पुनः चाहिँ एकपटक हाम्रो एकदम धार्मिक एवं पर्यटकीय स्थल तिनखोली देवी मन्दिर, यता मनपाङ को भ्यू टावर, अब तपाईँको दगाम हुँदै यो बाटोमा चाहिँ आउनु सहज भएछ, पहिला जस्तो छैन, अहिले सहज हुँदैछ, अझै सहज गर्दैछौँ भन्न चाहन्छु भने जो एकपटक पनि यो ठाउँमा आउनुभएको छैन उहाँहरूलाई एकपटक आएर हाम्रो मन्दिर, हाम्रो ठाउँको अवलोकन गरिदिनको लागि म अनुरोध गर्दछु।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद यो मिठो संवादको लागि।
हस्, हुन्छ, धन्यवाद अशोकजी। यो जुन तपाईँले एउटा यो पुलको बारेमा, यो ठाउँको बारेमा तपाईँले जुन एउटा जानकारी दिने अवसर प्रदान गर्नुभयो, यहाँ र यहाँको स्टुडियोलाई म हार्दिक धन्यवाद व्यक्त गर्छु। हस्, नमस्कार।
हस्, नमस्ते। आदरणीय श्रोतावृन्द, तपाईँले रेडियो ढोरबाराही 103.8 मेगाहर्जमा सुनिरहनु भएको थियो कार्यक्रम खुल्ला मञ्च। हामी यो कार्यक्रम मार्फत हामी हाम्रो प्रसारण क्षेत्रमा, विशेष गरी प्रसारण क्षेत्रभन्दा बाहिरका विषयवस्तुहरूलाई पनि हामी समेट्नै छौँ नै, तर हाम्रो प्राथमिकतामा हाम्रो प्रसारण क्षेत्रमा भए गरेका गतिविधिहरूलाई पनि जानकारी दिने प्रयास गर्नेछौँ। आजको संवाद तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाहरू दिँदै गर्नुहोला। अर्को श्रृङ्खलामा हामी नयाँ अतिथिका साथमा, नयाँ विषयवस्तुको साथमा प्रस्तुत हुने नै छौँ। आजको श्रृङ्खलाबाट भने म कार्यक्रम प्रस्तोता अशोक विश्वकर्मा बिदा हुने आज्ञा चाहन्छु। रेडियो ढोरबाराही 103.8 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।